ल साथीहरू गुड मर्निङ है। हाम्रो चाहिँ बाइक पनि रेडी भइसक्यो, यो पनि प्याक भइसक्यो, त्यो पनि भइसक्यो। ए यो खै कता गयो, उतै छ होइन। अनि हाम्रो एल्ना बहिनी पनि आइसक्यो। हामी चाहिँ आज एल्ना बहिनी हामी चाहिँ सँगै राइड गर्दैछौँ। हामी चाहिँ आज कता नाम्ची राइड होइन, नाम्ची राइड।
नाम्ची।
बहिनीले आज हामीलाई नाम्ची घुमाउँदैछ होइन। अनि त्यसपछि नाम्चीको बारेमा अलिकति भनिदेऊ त।
नाम्ची पनि एउटा टुरिज्म डेस्टिनेसन नै हो। मोस्टली चाहिँ त्यहाँ चाहिँ आर्टिफिसियल चिजहरू छ, तर अपबिट प्लेस गयो भने चाहिँ अझै रमाइलो रमाइलो छ। त्यो दादाहरूलाई चाहिँ म आज भने चाहिँ चारधाम साई मन्दिर सामदुचीहरू देखाएर चाहिँ अलिकति अपबिट पनि लानु पऱ्यो भनेर सोचिरहेको छु। Let's see के के हुन्छ है।
ल आज चाहिँ हामी चाहिँ बहिनी सँगसँगै घुम्ने हो होइन।
बदा।
बहिनीले कता कता घुमाउँछ त्यतै त्यतै घुम्ने हो। अनि आज पनि हामी चाहिँ सिक्किममै है त। ल साथीहरू, म चाहिँ आज भिस्ट्रोममा है ट्याक्क लाएर सुस्मिताले चाहिँ आरएमजेड चलाइरहेछ। आज उसले आरएमजेड चलाउने रे। ल भाइ, अनि तपाईँले उ त्यो अब थाहा पाउनु भइहाल्यो होइन, हामी चाहिँ कहाँ जान लागेको भनेर होइन। हामी चाहिँ नाम्ची, यहाँबाट लगभग 72 किलोमिटर जति छ अरे होइन, 2 घन्टामा पुगिन्छ अरे होइन। अनि त्यही हो, हामी चाहिँ अब आज चाहिँ गान्तोकको चाहिँ लास्ट डे भनौँ होइन। अनि हिजोको भिडियो तपाईँलाई कस्तो लाग्यो हाम्रो मेरो होइन, राम्ररी भिडियो खिच्न नि पाएको छैन पानीले गर्दाखेरि, पानी परेको परै छ क्या, पानी परेको परै भएर चाहिँ हामीले राम्ररी भिडियोहरू रेकर्ड गर्नै पाएको छैन क्या। कुनै कुनै भिडियो चाहिँ हाम्रो मेरो काटिँदै आइरह होला होइन, एकछिनमा एउटा ठाउँमा, अर्को छिनमा अर्को ठाउँमा। साथीहरू यो झर्ना नि क्या दामी छ, border road organisation, I love bro, I love bro यो। अनि त्यही हो साथीहरू, अलिकति रस रस भएको जस्तो फिल भइरहेछ क्या। अनि हामी चाहिँ किनकि अब यता के अरे हिली एरिया भयो नि त, माउन्टेन एरिया भयो नि त नि, माउन्टेन एरिया भएको भएर चाहिँ यतातिर पानी वाइल्ड नै परिरहेछ क्या। अनि जाडो चिसो चिसो नि छ, गर्मी मौसम जस्तो चाहिँ फिल भएको छैन क्या। अनि उतातिर अब तल तल झर्दै गएपछि चाहिँ फेरि वाइल्ड गर्मी हुन्छ। त्यही हो साथीहरू, भिडियो हेर्दै जानु होला। भिडियोमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है, माया देखाइदिनु होला। खै मेरो भिडियो अलिकति राम्रो बनाउने बनाउने भन्दा भन्दा त्यस्तै भइरहेछ क्या। सो हजुरहरूले बुझ्नुहुन्छ होला, माया देखाइदिनु होला मेरो भिडियोलाई है त। ल साथीहरू, हामी चाहिँ हत्तेरिका, हामी चाहिँ अहिले यहाँ तल बोजोघारी भन्ने ठाउँ आइपुगिसक्यो होइन। अनि यो ठाउँलाई चाहिँ मेनली चाहिँ के भनेर चिन्दो रहेछ भने चाहिँ यो लाइनमा चाहिँ प्रायः जस्तो सबै गाडी बनाउने, बाइक बनाउने वर्कसप लाइनहरू रहेछ क्या। उता माथिदेखि अहिले यता चाहिँ छैन, अब बिस्तारै अगाडि तपाईँले मेरो भिडियो हेरिरहनु भएको छ, स्किप नगरिकन हेरिरहनु भएको छ भने चाहिँ तपाईँले यो लाइनमा देख्नुहुन्छ क्या। अनि अब जस्तै हाम्रो उताको टेकु र कुलेश्वर भनेको जस्तै क्या, हाम्रो पनि टेकु कुलेश्वर भन्ने बित्तिकै गाडीको र बाइकको लाइन भन्छ नि होइन, पार्ट्सहरू बनाउनेदेखि लिएर गाडी बाइक बनाउने ठाउँ भन्छ नि, यो पनि सेम ठाउँ क्या। अनि ठ्याक्कै उयो एउटा सेक्सन सेक्सन छुट्टाएको रहेछ क्या यहाँ चाहिँ। अनि ठ्याक्कै मलाई अनि हिजो हामी घुम्दै आउँदाखेरि चाहिँ अनि के अरे हाम्रो ब्रोले, मोहन ब्रोले चाहिँ के भनेको थियो भने, दाइ यो उयो के अरे यो चाहिँ हाम्रो ठ्याक्क त्यो तपाईँहरूको भन्छ नि कुलेश्वर र टेकु भन्छ नि, ठ्याक्कै त्यस्तै लाइन हो नि यो चाहिँ भनेर मलाई उहाँले भन्दै हुनुहुन्थ्यो क्या। अनि त्यसपछि मलाई पनि त्यस्तै लाग्यो क्या, किनकि नर्मल्ली मान्छेहरू सबै गाडी बनाउने, किनकि माथितिर केही पनि छैन होइन, माथितिर त्यस्तो केही पनि छैन, तर तल आएपछि चाहिँ तपाईँले यो पुरै गाडीको बाइक केही पनि देख्दैन क्या। ल साथीहरू, हामी चाहिँ यहाँ Sikkim Shantinagar near petrol pump, crazy house garage, उता चाहिँ स्टोर रहेछ, यता चाहिँ ग्यारेज रहेछ है। आइपुग्यो साथीहरू, हामी चाहिँ यहाँ क्रेजी हाउसबाट निस्किनु लाग्यो। बाइकमा मोबिल सोबिल चेन्ज गरेँ। ब्रदर लास्टै रमाइलो क्या, यस्तो मिलनसार हुनु नि यार, तर बिजनेसमा मिलनसार त हुनु भएन। ठिक छ ल, thank you for supporting us है। र यो चाहिँ टनेल सुरुङ मार्ग, सानो सुरुङ मार्ग है यो चाहिँ। यो चाहिँ पहिरो सहिरो जाने कारणले गर्दाखेरि बनाएको जस्तो लाग्यो मलाई यो सुरुङ मार्ग चाहिँ, किनकि नत्र यसरी हतपत यस्तो बनाउनु नपर्ने हो। अनि हामी माथि गान्तोकबाट तल झर्दासम्म चाहिँ यस्तो गर्मी फिल भइसक्यो कि होइन, यति गर्मी भइरहेछ। माथि त जाडो जाडै थियो, यहाँ त आमामामा के साह्रो गर्मी हो। ओ माइला गोठ हुन्छ त यसमा त। तर यार सिक्किम चाहिँ बस्न त लास्टै सेफ ठाउँ क्या। बहिनीको कुरा सुन्दाखेरि त ल यस्तो नै हुन्छ है भन्ने जस्तो कुरो सुन्ने नि कि। अब चाहिँ तेल हाल्नुपर्छ है अगाडि। ल साथीहरू, त्यही हो बहिनीको कुरा सुन्दाखेरि चाहिँ होइन, के अरे सिक्किममा आएर यस्तो यस्तो छ, सबै छुट छ भन्दाखेरि सुन्दाखेरि चाहिँ आमामा यस्तो नै हुन्छ यार भन्ने खालको क्या। अनि यहाँको सिएम सर चाहिँ लास्टै रमाइलो छ अरे होइन, अनि एकदमै हेल्पफुल। त्यही हो, जे होस् मेन भनेको मान्छेहरू हिँड्दाखेरि सेफ हुनु पऱ्यो भन्ने कुरो मात्र हो, अरू त त्यही हो होइन।
Welcome to you
अब चाहिँ हामी चाहिँ के अरे नाम्ची चाहिँ 1 घन्टामा पुग्छौँ अरे होइन।
Intercom connecting.
त्यही हो साथीहरू, अब बिस्तारै घुम्दै जाउँ, चाँडो चाँडो गरौँ भन्दा भन्दा जहिले पनि ढिला नै हुन्छ। हजुर अँ, आज नि अब कतिवटा दुई तिनवटा ठाउँ घुम्ने त भनिरहेको छ हामी, तर अब के हुन्छ हेरौँ। अब ढिला भएन भने त अब घुम्न भ्याइहाल्छ, बिस्तारो गयो भने त कहाँ घुम्न भ्याउनु होइन। ओ यहाँ चाहिँ बुद्ध पार्क, के हो बुद्ध पार्कमा त उयो डाइनोसरस सरस छ त, नागिन, ओइ 5 टाउके नागिन रहेछ यहाँ त। आमा सही हो, ठाउँ ठाउँमा त कस्तो रमाइलो ठाउँ बनाएर राखेको छ क्या यहाँ। अनि हिजो म त्यो सिएम सरको घर नजिक क्वार्टर नजिक पनि गएको थिएँ हामी, त्यहाँ पनि पुरै पार्क बनाएर रहेछ। गर्मी ओहो। साथीहरू हामी चाहिँ यहाँ welcome programme पनि सकिसक्यो होइन। अब चाहिँ हामी चारधाम जाँदैछौँ होइन। हाम्रो दाइ र दिदी हुनुहुन्छ बुलेट राइडर्सहरू। ल अब चाहिँ हामी सिधै चारधामतिर लाग्ने रे। तर यहाँको सबैजना यार कस्तो मिल्ने क्या। मेन भनेको कस्तो भने ल्याङ्ग्वेजले नै गर्दाखेरि नै हो क्या। जस्तै हामीलाई कस्तो हुन्छ भने इन्डियातिर जाँदाखेरि त्यहाँको नि अब सबैजना नराम्रो होइन क्या, सबैजना राम्रै हुनुहुन्छ। अनि के छ भने अलिकति ल्याङ्ग्वेज ब्यारियरले गर्दाखेरि चाहिँ अलिकति हामीलाई बोल्न सोल्न अप्ठ्यारो हुने हो, नत्र भए त यतातिर त दामी मजा आउँछ नि हो। यहाँ चाहिँ सिक्किम, दार्जिलिङ, सिक्किम, सिलगढीतिर चाहिँ नेपाली थाहा हुन्छ नि त, नेपाली बुझ्छ, किनकि मेन भनेको अब सबैले नेपाली ल्याङ्ग्वेज नै उ त्यो प्रिफर गर्ने भएर चाहिँ होइन। अनि उहाँले सिधै सोध्नुहुन्छ क्या, जस्तै कतिपय चिजहरू चाहिँ ले गर्दाखेरि चाहिँ अब के अरे उहाँले हामीलाई चिन्नुहुन्छ क्या, तपाईँहरू नेपाली हो भनेर चिन्नुहुन्छ क्या बोलीले गर्दाखेरि क्या। त्यही हो साथीहरू, अब चाहिँ हामी चारधामतिर लाग्दैछौँ। हामी चाहिँ यहाँ नाम्ची बजार आइपुग्यो। यहाँ सानसानो नानीहरू होइन ड्रेसमा हिँड्दा छ होइन। अनि हामी चाहिँ चारधाम जान लागेको छौँ होइन अहिले। अनि चारधाम कहाँ हो भन्ने चाहिँ हामीलाई एक्ज्याक्टै थाहा छैन होइन। हाम्रो यहाँ नाम्चीकै दाइ दिदी र हाम्रो एलिना बहिनीले चाहिँ हामीलाई घुमाउँदैछ है पुरै सिक्किम। अनि उहाँले चाहिँ गाइड गरिदिइरहनु भएको छ क्या, आफ्नो टाइम आफ्नो काम साम छोडेर होइन, हामीलाई चाहिँ उहाँहरूले टाइम दिइरहनु भएको छ होइन। यति रमाइलो लागिरहेछ कि होइन, यति सपोर्ट गर्नुहुन्छ यार उहाँहरूले आफ्नो गेस्टहरूलाई चाहिँ होइन। त्यही हो। अनि त्यसपछि यहाँबाट चाहिँ चारधाम चाहिँ उतापट्टि साइडमा कि कता भन्नुहुन्थ्यो होइन, एक्ज्याक्ट चाहिँ कहाँ थाहा छैन। त्यहाँ चाहिँ शिवजीको लास्टै ठुलो मूर्ति छ अरे क्या, एकदमै ठुलो मूर्ति छ अरे। अनि हामी चाहिँ त्यहीँ जानु लाग्यो हो। यहाँ चाहिँ अब पेट्रोल फिल गर्छौँ हामीले, अनि त्यसपछि चाहिँ हामी लाग्छौँ है त यता हो। यहाँ चाहिँ बाटो बाटोमा केबल कार हुँदो रहेछ, हेर्नु ल। यहाँ क्या नजिक नजिक केबल कार क्या, यो कहाँ जाने केबल कार चाहिँ थाहा छैन मलाई होइन। यहाँ चाहिँ पुरै केबल कार सेबल कारको व्यवस्था पनि रहेछ। कता जान्छ यार, उता मासतिर होला यार, दामी बनाएर राखेको छ। जे होस् सिक्किम भनेको सिक्किम नै रहेछ यार, कति रमाइलो ठाउँ क्या, मान्छेहरू पनि लास्टै हेल्पफुल है। कस्तो म सिक्किममा छु जस्तो स्टिल अझै पनि मलाई फिल भएको छैन क्या, किनकि यहाँको इन्भाइरोमेन्टले गर्दाखेरि क्या। सबै नम्बर प्लेट हेरेर चाहिँ हो यो सिक्किम नै हो होइन, तर मान्छेहरूको यहाँको रहन सहन लाइफाई बोलीचाली, अब बोलीचालीमा अलिकति त फरक छ, तर नर्मल्ली बोल्ने नेपाली नै हो। त्यो भएपछि चाहिँ अनि सब आफूलाई नेपाली जस्तो नै फिल हुने क्या त्यो ठाउँ चाहिँ। तै पनि केही छैन, रमाइलो गर्नुपर्छ हामीले होइन। अरू भन्ने त्यस्तो हो, किनकि यस्तो पसलै देखेर क्या मलाई विदेश जस्तो, उयो विदेश भन्छ नि त होइन, आफ्नो देश बाहेक अरू सबै विदेश हुन्छ नि त। अनि त्यो कारणले गर्दा चाहिँ सबै ठाउँहरू फरक फरक हुन्छ जस्तो लाग्थ्यो होइन। तर पसल ससल हेर्दाखेरि हेर्नु ल, सानसानो पसल सानसानो पार्लरहरू होइन, हार्डवेयर पसलहरूदेखि लिएर हेर्नु मान्छे सबैको फेस नै हेऱ्यो भने पनि नेपाली नै भन्छौँ क्या हामीले। त्यही हो साथीहरू, अब हामी चाहिँ यहाँ चारधाम, सिक्किमको चारधाम। अनि साथीहरू हामीलाई चाहिँ होइन, हामी हिजो छङ्गु लेक गएको थियो नि त होइन। छङ्गु लेक जाँदाखेरि चाहिँ पर्मिट सर्मिट बनाउनु पर्ने रहेछ क्या। पर्मिट बनाउन नि तपाईँको इफ हामी फरेनर हो भने चाहिँ रेन्टल बाइक ल्याएको छ भने चाहिँ मिलेन होइन। तपाईँको रेन्टल बाइक चाहिँ लिएर चाहिँ हामी जान पाइएन। सिक्किम दार्जिलिङबाट ए सिक्किमबाटै हामीले पर्मिट लिनुपर्छ, सिक्किमकै बाइकमा चाहिँ पर्मिट लिनुपर्छ होइन। अनि अर्को भनेको चाहिँ हामीले के अरे छङ्गु मात्र जान पाउनु रहेछ क्या, छङ्गु कटेर चाहिँ उतातिर चाहिँ जान नपाउनु रहेछ, छङ्गु लेक कटेर चाहिँ, किनकि फरेनर्सहरूलाई चाहिँ अलाउ नै रहेन रहेछ क्या छङ्गुबाट उता जानलाई। अनि त्यो भएपछि चाहिँ कस्तो भने एउटा लोकल बिजनेसहरू पनि एउटा वेल सेटल बिजनेसहरू बनाएर राखेको छ क्या। त्यो हामी चाहिँ चारधाम यहाँ चाहिँ के अरे ठुलो ऊ छ अरे के अरे शिवजीको मूर्ति सबसे ठुलो हो त्यहाँ देख्न थालिसक्नु भइसक्यो होइन। यस्तो दामी देखेको छ यार। हाम्रो नेपालमा पनि छ नि दुईवटा, एउटा चाहिँ साँगामा अनि अर्को भनेको चाहिँ के अरे कहाँ थियो अरे अर्को चाहिँ के भन्छ।
ल साथीहरू, हामी चाहिँ यहाँ शिवको मन्दिर अगाडि आइसक्यो है। शिवजी ल सबले दर्शन गरौँ होइन। अनि हामी चाहिँ ट्याक्क लाएर घुम्दैछौँ होइन, एक राउन्ड हानेर अनि चाहिँ शिवजीको मन्दिर छिर्ने भनेर बसिरहेछौँ होइन। ल हेरौँ के के छ कसो छ, डुल्दै जाउँ के हुन्छ देखाउँदै जान्छौँ होइन। ल है त।
हामी चाहिँ माथि चारधाम पनि घुमेर तल झरिसक्यौँ होइन। लास्टै रमाइलो ठाउँ रहेछ। अनि चारधाममा हामी हिँड्दै घुम्न पर्ने रहेछ, जुत्ता सुत्ता फुकालेर होइन। अझ त्यही हो, दर्शन सर्शन गरियो अनि हल्का फुल्का अब त्यहाँको बारेमा सुनियो होइन। अनि त्यहाँभित्र त एकदम शान्त क्या, त्यो अब हुन्छ नि बाहिरतिर जस्तो नर्मल ऊ जस्तो हुन्छ नि त्यो नै रहेछ क्या। अनि त्यो रमाइलो रहेछ ठाउँ। अब यसपछि हामी हेलिप्याड, त्यहाँ नजिकै छ अरे हेलिप्याड, हेलिप्याड जाँदैछौँ हामी। म चाहिँ पछाडि छु, तर हुस्सु लागेर चाहिँ अलिकति नरमाइलो भयो, बाँकी चिज त सबै राम्रै छ। ल साथीहरू, हामी चाहिँ यहाँ हेलिप्याड आइसक्यो। कस्तो खाली ठाउँ रहेछ क्या, आनन्द। एयरपोर्ट हो क्या यो? एयरपोर्ट जस्तो देखिन्छ त हेलिप्याड पनि।
ढ्याक्क लाएर it's helipad है त। लड्की राइडरहरू पनि रहेछ यहाँ। हामी चाहिँ रुकुम के अरे नाम्चीको हेलिप्याडबाट चाहिँ अब निस्केर रुकुमटारतर्फ जाँदैछौँ है। कति रमाइलो क्या, एकैछिनमा हामीसँग यहाँ के अरे हामी तिनजना राइड गरिरहेको थियो, एलिना भयो हामी जोइन भएको होइन। अनि त्यसपछि यहाँ एकैछिनमा ग्रुप राइड क्या, यति यो हो नि त रमाइलो भनेको। जे होस् जहाँ जाऊ त्यहाँ चाहिँ मतलब छैन क्या। यहाँ चाहिँ गेट बन्द भएर रहेछ एकैछिन। अनि यहाँबाट लगभग कति 2 घन्टा जति, 2-3 घन्टा परेन, भोलि नै गर्छु। भोलि नै गरौँला त्यो। यहाँ हेलिप्याडमा चाहिँ छिरेको पैसा लाग्दो रहेछ, थाहा थिएन। हिँड्ने हिँड्ने यस्तो रमाइलो भइरहेछ कि यहाँ होइन, पुरै ग्रुप राइड भइरहेछ। अनि ग्रुपमा चाहिँ हामी लगभग कति हामी तिनजनाबाट चाहिँ हामी लगभग 6-7 जनै भइसक्यौँ कि यहाँ राइडमा। अनि त्यसपछि हामी चाहिँ अहिले के अरे रुकुमटार भन्ने ठाउँ जाँदैछौँ होइन, किनकि आज दिउँसो पनि अलिक ढिला ढिलै भयो। र अनि यतातिरको चाहिँ कस्तो भने विकास कस्तो तरिकाले हुन्छ भन्ने चिज चाहिँ अनि यहाँ देख्न सकिन्छ क्या। हेर यस्तो जङ्गलको ठाउँ, यस्तो डाँडामा होइन ट्याक्क लाएर लाइट एउटा होइन क्या, हाम्रोतिर त एउटा पनि हुँदैन। यहाँ हेर्नु नि त्यहाँ आमामा यतिवटा कतिवटा ए लायो नै बत्ती क्या यतातिर चाहिँ होइन। मान्छेहरूलाई चाहिँ कस्तो भने ऊ नहोस् भनेर क्या, उज्यालो त चाहियो नि त बाटोमा हिँड्नलाई होइन। अनि त्यो भएपछि चाहिँ यहाँ खम्बै खम्बा क्या, लाइटै लाइट क्या, त्यो उनै अँध्यारो फिल नै नहुने गरेर क्या। अनि हो अब यसरी नै राख्यो भने चाहिँ अलिकति रमाइलो पनि देखिन्छ, ठाउँ पनि राम्रो देखिन्छ। अनि त्यही हो, अलिक चिसो चिसो मौसम छ है, दिउँसोसम्म चाहिँ गर्मी भइरहेको थियो, अहिले चाहिँ एकदम चिसो चिसो जाडो जाडो भइरहेछ। ल साथीहरू, हामी चाहिँ माथि डाँडामा आइपुगेपछि यहाँ त कस्तो भने मौसम चेन्ज भएको चाहिँ थाहा नै नहुने कि। अहिले चाहिँ हुस्सु लागेर आमामामा के हो यहाँ त, यहाँ मात्र क्या अघिसम्म चाहिँ थिएन, अहिले चाहिँ यहाँ चाहिँ हुस्सु लागेर ऊ भइसक्यो। सिक्किम अल्पाइन युनिभर्सिटी नाम्चे अरे होइन। अब यहाँबाट हामी ठ्याक्कै कुन ठाउँ हो चाहिँ मलाई एक्चुअली चाहिँ थाहा छैन होइन। ल साथीहरू, हामीले चाहिँ अब बल्ल अफरोडको मजा लिन पाइरहेछ होइन। त्यत्रो चलायो त्यत्रो चलायो होइन, पिचै पिच पिचै पिच। अब चाहिँ फुल अफरोड, डाँडा काँडाको बाटो होइन। कहाँ हो चाहिँ थाहा छैन, म त अगाडि अगाडि हिँडिरहेको छु होइन। रुकुमटार जाने भन्दै हुनुहुन्थ्यो, अघि पिचबाट चाहिँ माथि लागेपछि म अलिकति हिरो बनेर अगाडि अगाडि लागेँ,
म गइसकेँ हिरोनी बनेर अगाडि,
अर्को हिरो नि अगाडि गइसक्यो होइन।
तर मलाई डर लाग्छ जङ्गलमा, त्यही भएर म जान सक्दिनँ साथी हो। के गर्नुहुन्छ तपाईँहरू? आउनुहोस्, तपाईँहरू नै अगाडि जानुहोस्। म त।
जानुहोस् पह पह बिस्तार।
ल साथीहरू, हामी चाहिँ यहाँ ल्यान्ड अफ क्याम्पर आइपुगिसकेका छौँ होइन। यहाँको एम्बियन्स चाहिँ यस्तो दामी रहेछ क्या, फुल टेन्टमा होइन एकदम।
तर जग्गा राम्रै ठाउँमा ल्याइ पुऱ्यायो होला।
अनि यहाँको स्पेस चाहिँ यस्तो दामी, अनि यहाँबाट चाहिँ कञ्चनजङ्घाको भ्यू देख्छ अरे क्या।
कञ्चनजङ्घा तपाईँ यता आउनुहोस्, यता आउनुहोस्। ठिक्क तपाईँको यो जुन स्विङ बनाएको छु यो चाहिँ सिक्किममै तपाईँको फर्स्ट टाइम छ क्या, त्यो सिमिलर टु बाली गर्दैछु।
हजुर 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 हजुर,
अनि यो स्विङ जहाँ स्विङ हुन्छ त्यहाँ चाहिँ टक्कै कञ्चनजङ्घा छ क्या।
नाइस,
अनि उयो ठ्याक्कै उयो गाउँ चाहिँ हाम्रो तिमी टी गार्डन, एकदम हरियो चियापत्ती बगान देखिन्छ।
हजुर,
त्यसको बाद फेरि एकदम मजाको कञ्चनजङ्घा पनि देखिन्छ है।
अनि दाइले चाहिँ यस्तो दामी एम्बियन्स बनाउनु भएको छ कि पुरै हुन्छ नि, कस्तो भने लोकल टाइपको क्या।
हजुर, एकदम लोकल। तपाईँको यो मेरो चाहिँ बेसी नेपाल र India, Indo Nepal exchange program भइबस्छ होइन रुरल टुरिज्ममा।
हजुर हजुर
अनि कति मैले नेपालबाट पनि सिकेको छु अब यस्तो राम्रोसँग गर्नु लागि।
हजुर
र यो सबै याक्साहरू सानो सानो अब वुडनकै बनाएको छु होइन, जो चाहिँ हामीले अब वहाँनिर भेरेटारतिर देखेको थियौँ।
हजुर हजुर
त्यसले गर्दा धेरै एक्सचेन्ज प्रोग्रामले गर्दाखेरि मलाई पनि राम्रो लाग्यो। अनि इन्डो नेपाल प्रोग्राम्सहरू हामी गरी पनि बस्छौँ र त्यसै कारण तपाईँहरूलाई पनि एकदम धन्यवाद आइदिनु भयो।
हजुर हजुर हस्, thank you.
Right,
अनि हाम्रो चाहिँ यहाँ चाहिँ दाइले चाहिँ होइन पुरै टेन्ट राख्नु भएको छ क्या हामी चाहिँ।
हजुर, यो पनि तपाईँको लाइक एकताल खोलेर देखाइदिउँ पासाङ भाइ टेन्ट भन्छु।
हुन्छ हजुर
आज चाहिँ अब लाइक तपाईँहरू फर्स्ट टाइम आउनु हुँदै थियो होइन,
कस्तो कस्तो ठाउँ छ हेर्नु है साथी।
हजुर
यो चाहिँ आज हामीले यहाँ राख्यौँ नभए चाहिँ यो टेन्टको पिच माथि हुन्थ्यो।
हजुर।
अनि अलिकति वेदर खराबले गर्दाखेरि
ए ल
हो है,
यहाँ चाहिँ तपाईँको यो चाहिँ लग्जरी भन्छ।
हजुर।
यो चाहिँ तपाईँको अल म्याट्रेसहरू छ
तिम्रोबाट ल्याऊ त त्यो।
यहाँबाट बनाइरहेको छु म अहिले, त्यही दिउँ ल।
है, म्याट्रेस छ, पिल्लो ब्ल्याङ्केट सबै छ है।
वा
विथ 6 इन्चेस म्याट्रेस छ, एकदम राम्रो छ।
दामी दामी
त्यो पनि म्याट्रेस तपाईँहरू आरामले मजाले गर्नु सक्नुहुन्छ। भित्र पनि विन्डो एकदम माथिसम्म छ है।
हजुर
अनि तपाईँको सेपरेट अब लुगा फेर्नु पऱ्यो भने तपाईँको यो लगाएर हाफ उता हाफ यता लुगा फेर्दा पनि हुन्छ।
दामी।
एकदम टोटल तपाईँहरूलाई प्राइभेसी मेन्टेन।
दामी।
यो चाहिँ कपल्स टेन्ट पनि छ, यो चाहिँ फ्यामिली टेन्ट हो तपाईँको लागि है।
दाइ
नाइस।
दामी
बिहान चाहिँ नि झोला मजाले राख्ने, दामी भिडियो बनाउनु पर्छ है।
ल ओके।
हो, यहाँबाट ट्रेनबाट निस्केपछि।
अनि यति राम्रो छ कि होइन यहाँको इन्भाइरोमेन्ट होइन, यहाँ कस्तो भने
तपाईँहरू कफी खानुहुन्छ कि चिया खानुहुन्छ?
मलाई चाहिँ कफी।